परिवारमा कसैले लागु पदार्थ, मद्यपान अथवा कुनै खालको पदार्थसँग एकदम मायामोह बसेको छ भने चाहिँ कुन बेला के हुन्छ, फोन आयो भने ल यो त मान्छे गइहाल्यो कि भनेर फोन आयो कि भन्ने मात्र डर हुन्छ कि त्यो बाबाआमालाई, परिवारलाई। जतिखेर पनि ढुकचुक, राति फोन आयो भने पनि, दिउँसो फोन आयो भने पनि, कतै फोन आयो, अट्टाइमा फोन आयो, जे भयो भने नि कतै यो मद्यपान अथवा रक्सी अथवा हुन्छ नि लागु पदार्थ केही प्रयोग गरेर ल कतै बाइक एक्सिडेन्टमा मऱ्यो कि, अथवा चाहिँ नि गाडीमा के भयो कि, कसैले मारिदियो कि, कसैले ओभरडोज गर्यो कि, कतै के गर्यो कि भनेर त्राई त्राई भएर कति डरै डरमा। अनि फेरि बाबुआमाले आफूले आफूलाई दोष दिन्छन् कि मैले के गल्ती गरेँ, मैले के गल्ती गरेँ। आमाहरूले अझ मैले यो गरे भए यो हुन्थ्यो कि, यो गरे भए यो हुन्थ्यो कि भनेर है। तपाईँहरूको वरिपरि कसैले चाहिँ नि सानै उमेरदेखि नै तपाईँहरूले आफ्नो बच्चाहरूसँग साथी बन्नु, एकदमै मिल्ने, उनीहरूले के गरिरहेछन्, कसो गरिरहेछन्, हप्काइ दप्काइ भन्दा नि माया नै के खाँचो हुन्छ कि मायाले चाहिँ मान्छेलाई धेरै कुरा चाहिँ नि मोड्न सकिन्छ। उनीहरूलाई पिट्ने कुट्ने र म यसलाई सिधा पार्छु भनेर हुँदैन, माया गरेर। एउटा बहिनीले लेख्नु भएको थियो, उसको 25 वर्षको छोराले चाहिँ नि गाँजा खान रक्सी खान थालेको थाहा पाएँ, मैले त छुट्टै बसेको थिएँ, ऊ छुट्टै बस्थ्यो, अलिअलि पैसा कमाउँथ्यो, अलिअलि पैसा दिन्थ्यो, अहिले त मैले त्यो खाएकै देखेँ, अब के गर्ने होला भनेर सोध्नु भएको थियो क्या है। यो विदेशी ठाउँमा आएको पनि अथवा नेपालमा पनि जहाँ पनि छ कि यो नभएको कतै पनि होइन। अझ नेपालमै तपाईँले बच्चाले खान थाहा पायो थालेको थाहा पाउनु भएको छ भने चाहिँ विदेश पठाइदिए चाहिँ ठिक हुन्छ भनेर त्यस्तो नगर्नु होला, त्यो झन् बिचल्ली हुन्छ, बुझ्नुभयो। अनि लेख्नु भएको थियो, मैले चाहिँ के भनेँ भने अब एकचोटि डक्टरमा गएर देखाउनु, प्राइमेरी केयरकोमा अथवा साइकियाट्रिस्टकोमा अथवा थेरापिस्टलाई गएर भेटेर उसलाई के भइरहेको छ, सबभन्दा पहिला सुरुमा त उसको सबभन्दा मिल्ने साथी बन्नु, उसँग टाइम बिताउने जति सक्यो धेरै है। अनि के भइरहेको छ भनेर नन जजमेन्टली मूल्याङ्कन नगरिकन, गाली नगरिकन के भइरहेको छ, म यहाँ छु भनेर रिकभरीको लागि मान्छेले एकचोटि प्रयोग गर्यो, एकचोटि फस्यो भन्दैमा त्यो उत्रिन नसक्ने चाहिँ हुँदैन के। माया, सद्भाव अनि उपचार गर्यो भने चाहिँ मान्छे जस्तो सुकै लतबाट पनि जस्तो सुकै मायामा त्यस्तोमा बन्डिङ भए तापनि तिनीहरूले चाहिँ नि निस्केर आउन सक्छन् के। तर परिवारले कसरी व्यवहार गर्छ, परिवारले कसरी सहयोग पुऱ्याउँछ, त्यसले धेरै फरक पर्छ के। मैले चाहिँ भने अब त्यहाँ कुनै एन्जाइटी छ कि, कतै बुलिङ भएको थियो कि, कतै डिप्रेसन छ कि, कहीँ ब्रेकअप भयो कि, केही भइरहेछ कि होइन, ऊ खुसी छ कि छैन, त्यो कुरामा चाहिँ एकचोटि डक्टर साइकियाट्रिस्टमा जानु, औषधि उपचार गराउनु पर्ने गराउनु पर्यो। अनि माया नै अब आऊ के गरौँ भनेर अरू एक्टिभिटी, फिजिकल एक्टिभिटी हुन्छ नि, एक्सर्साइज गर्ने, कतै एउटा पर्पोज अथवा हुन्छ नि एउटा कजको लागि बिस्तारै तिम्रो म मिलेर यो गरौँ है भनेर हुन्छ नि, अरूलाई चाहिँ हेल्प गर्ने, कुनै एउटा कज पत्ता लगाउनु र यसो गरौँ भनेर प्लान गर्नु, ट्रिपहरू भनौँ न। अब हाम्रोमा चाहिँ अझ नेपालमा चाहिँ विदेशमा बस्नु भएको छ भने नेपालमा लौ त्यहाँ दुर्गममा गएर अथवा कतै गएर आऊ त त्यहाँ स्कुलको बच्चाहरूलाई चाहिँ नि सिकाउनु पर्यो अथवा हुन्छ नि सानो सानो कुरा ट्रेकिङ गर्न अथवा मैले त्यो आफ्नो सुपरभिजनमा के फेरि सानो सानो कुरामा चाहिँ आफूले आफूलाई इन्गेज गरायो भने चाहिँ बच्चाहरूलाई त्यसरी चाहिँ नि अलिकति धेरै ऊ हुन्छ है। केही न केही चाहिँ पत्ता लगाउनु पऱ्यो कि उसले जबसम्म आमा आफैलाई हो भनेर भन्दैन नि, तपाईँले जति कराउनुहुन्छ तपाईँको लागि मात्र छोड्ने हुन्छ। उसलाई बिजी गराउनको लागि चाहिँ के गर्नुपर्छ एकचोटि याद गर्नु है। अर्को एउटा पनि आएको थियो कि अब यो टपिकहरू चाहिँ धेरै नै छ है, साह्रै थकै लाग्यो।